सो 9th जुन 2026 को हामी एनालाइसिस गरौँ है त, के कस्तो भइरहेछ त है। आजको मार्केट कन्डिसन हामी हेर्छौँ भन्दाखेरि चाहिँ स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ है त। सो कहाँ बनेको छ त? स्ट्रङ सपोर्ट जोनमा बनेको छ है त। स्ट्रङ सपोर्ट जोनमा बनेको छ। सो यहाँ गयो, टाइट एक्सन बनायो, ब्रेकआउट गर्यो, यस्तो गर्यो, बट माथि फेक आउट गरिदियो होइन। सो यहाँ लिक्विडिटी लियो, तल झऱ्यो, स्ट्रक्चर बनाएको थियो, त्यो स्ट्रक्चरहरू पनि ब्रेक गरेर तपाईँको तल आयो, तलको पनि लिक्विडिटी लियो। सो यहाँ ह्यामर क्यान्डल बनाएको छ जुन चाहिँ एकदम स्ट्रङ हुनसक्छ है त। सो अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ पोजिटिभ छ है त। सो मार्केट ब्रेथहरू हेर्दाखेरि पनि पोजिटिभ छ मार्केट। सो यस्तो बेलामा चाहिँ के हुन सक्छ त भन्दाखेरि अब यसले ट्रेन्ड चेन्ज गर्न सक्छ भन्ने हो है त। अब कसरी थाहा हुन्छ त यसले ट्रेन्ड चेन्ज गर्छ कि गर्दैन भन्दाखेरि चाहिँ जुन आज ह्यामर क्यान्डल बनायो र आज स्टक्सहरू जुन जुनले ब्रेकआउट, जस्तै कुनै पनि स्टक्सले स्ट्रक्चर राम्रो स्ट्रक्चर बनाएर ब्रेकआउट गरेको छ, जस्तै उहेवाको कुरा गरौँ है त। सो उहेवाको कुरा आज ब्रेकआउट गर्यो होइन, स्ट्रङली यसले राम्रो स्टेज 2 स्ट्रक्चर बनाएर ब्रेकआउट गरेको छ। अब यदि यो स्टकले होइन लगातार फलो थ्रुहरू दिन्छ, माथि माथि नै अड्केर फेरि माथि ब्रेक गर्दै जान्छ, माथि माथि जान्छ भने चाहिँ के हुनसक्छ त भन्दाखेरि नेप्से रिभर्सलको सङ्केत दिएको हुनसक्छ है त, त्यसले इन्डिकेसन गरेको हुनसक्छ है। सो जुन चाहिँ स्टक्सले फर्स्ट ब्रेकआउट्सहरू गरिरहेछ त्यो स्टक्सहरू चल्न थाल्यो भने चाहिँ बुझ्न सकिन्छ कि यसले लो बनाएको हुनसक्छ र अब चाहिँ फर्दर बाईहरू अरू स्टक्सहरूमा पनि आउन सक्छ भन्ने हो है। सो अहिलेको कन्डिसन हेर्ने हो भने चाहिँ राम्रो क्यान्डल बनाएको छ होइन। सो भोलिको अब हेर्नुपर्ने हुन्छ यो हाईहरूमाथि बस्छ कि बस्दैन प्राइसहरू होइन। सो त्यो हो र आजको ब्रेकआउट भएको स्टक्सहरू होल्ड गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू पनि हुन्छ है त। सो त्यो कुरा छ, बट ओभरअल स्टिल साइडवेज छ मार्केट। सो एकदम विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ होइन। सो अहिले बाई आयो भन्दैमा एग्रेसिभ हुनु हुँदैन, किनभने अहिले बाई कुनमा आयो, एउटामा आयो होला होइन। सो यस्तो बेलामा रिस्क एकदम कम गरेर प्ले गर्नुपर्ने हुन्छ है। सो त्यो भयो। अनि अब जाउँ तपाईँहरूको क्वेसन्सहरूको कुरा गरौँ है त। सो सडन एक दुईवटा क्वेसन सोध्नु भएको रहेछ तपाईँहरूले। सो एनजिपिएलको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ, एकचोटि हेरिदिउँ। एनजिपिएलको ब्रोकर होल्डिङ सो के छ त एनजिपिएलको ब्रोकर होल्डिङ? सो जुन चाहिँ यो लेभलमा मैले पहिला देखेको थिएँ होइन, त्यो लेभलको प्राइस एक्सन छैन अहिले होइन। सो बिग बिग रेड क्यान्डल्सहरू पनि बनिरहेछ र केही समय लाग्छ है त। सो यो माथिको हाई छेउछाउ नजाउन्जेलसम्म, यो माथिको हाई छेउछाउ नजाउन्जेलसम्म चाहिँ भन्न सकिँदैन। सो एउटा स्ट्रङ एउटा क्यान्डल, ग्रिन क्यान्डल यहाँ बन्न पर्यो है, त्यसपछि मात्र यसले आफ्नो ट्रेन्ड चेन्ज गर्न सक्छ। अहिलेको कन्डिसनमा चाहिँ ब्रोकर होल्डिङ पनि लोवर लो बनाउँदै जाँदैछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ केही समय अझै टाइम लिन्छ यसले भन्ने हो है त। सो रिलेटिभ स्ट्रेन्थ पनि फ्ल्याट लोवर लो बनाउँदैछ। सो त्यति राम्रो सिचुएसन छैन अहिलेको कन्टेक्समा चाहिँ, बट अलिकति पछि यसले चेन्ज गर्न सक्छ है आफ्नो हुन्छ नि सिचुएसन। सो अहिले हेर्ने हो भने चाहिँ ब्रोकर होल्डिङ चाहिँ घट्दैछ है त। एन्ड उहेवाको बाई कस्तो छ फर सर्ट टर्म भन्नुभएको छ, मेबी 8 डेज अगाडि भन्नुभएको छ। उहेवा त स्कुड है त। आजको कुरा गर्नु छ भने चाहिँ स्कुड, किन भन्दाखेरि के भएको छ त, स्ट्रङ स्टेज 2 ब्रेकआउट्स, त्यसपछि राइट साइड कन्सोलिडेसन, त्यसपछि फेरि ब्रेकआउट्स है त। स्ट्रङ भोल्युम अहिलेसम्मकै सेकेन्ड हाइएस्ट भोल्युम होला है त, सेकेन्ड हाइएस्ट भोल्युम हो। ओभर ब्रोकर होल्डिङ हेर्छौँ भने त एग्रेसिभ बाइङको तुलनामा हेर्ने हो भने त आज फर्स्ट एग्रेसिभ बाइङ भएको छ होइन, फर्स्ट हाइएस्ट भोल्युम भनौँ। यो भोल्युममा बाई भए पनि तपाईँको बाई सेल बराबरी भएको छ देखिन्छ यो ब्रोकर होल्डिङ हेर्दाखेरि। सो त्यो बट आज चाहिँ स्ट्रङली बाई नै मात्र भएको देखिन्छ है। सो जसले गर्दाखेरि चाहिँ यस्तो खालको बाइङहरू देखिन्छ, कुनै पनि इन्स्टिट्युसनल बाइङहरू देखिन्छ भने चाहिँ फर्दर प्राइस मुभ गर्ने सम्भावना हुन्छ भन्ने हो है। यदि यसले फर्दर मुभ गर्छ भने बुझ्नु पऱ्यो कि अब ट्रेन्ड चेन्ज हुनेवाला छ होइन, नेप्सेको ट्रेन्ड चेन्ज हुने सम्भावना देखाउँछ यसले है त। सो त्यो भयो। अब अरू के छ भने हेरौँ। स्टेज 2 प्रवेश गरेको स्टकको फुल भिडियो ल्याउनु पर्यो सर, हुन्छ ल्याउँछु म। साहसको एनालाइसिस भन्नुभएको छ, साहसको एनालाइसिस गरिदिउँ। साहस राम्रो छ है साहस। सो यहाँ टाइट एक्सन्स, ब्रेकआउट्स, त्यसपछि मुभ भयो हायर हायर लो, यहाँ हायर लो बनाइरहेको छ होइन। सो यो हायर लो पनि हो र एउटा ट्रेन्ड लाइन पनि कोर्छौँ भने ठ्याक्कै त्यहाँ जोइन भएको छ है त। So that is the strong support zone. अब यो जोनबाट चाहिँ तपाईँको हुन्छ नि हायर हायर लो, अब यही माथि माथि नै यसले यो तल नआइकन माथि माथि नै हायर हाई हायर लो बनाएर जान्छ भने झन् राम्रो, तल आयो भने चाहिँ अझै केही समय राइट साइड कन्सोलिडेसन गर्न सक्छ। सो ओभरअल राम्रो छ है त। सो यो लोभन्दा मुनि नआउन्जेलसम्म चाहिँ साहस राम्रै छ।
है त। अरू कुनै छ त? डिडिबिएल एनालाइसिस यिनीहरू त अगाडि नै कुरा गरिसकेको होला है। सो डिडिबिएल के छ त? एकदम साइडवेजमा छ है त, साइडवेजमा छ। अहिले कुनै पनि स्ट्रङ प्राइस एक्सन छैन। ब्रोकर होल्डिङ स्ट्रङ बढिरहेछ बट स्ट्रङ प्राइस एक्सन्सहरू चाहिँ छैन। एकचोटि यो ब्रेकै गरोस् है, त्यसपछि हेरौँ ल। सो आज यति नै गरौँ है त। सो आजको कुरा यति नै भयो। सो ओभरअल मार्केट सिनारियो ठिकठाक छ। आज राम्रो क्यान्डल बनेको छ, ह्यामर क्यान्डल बनेको छ। अब हेर्नुपर्ने भनेको चाहिँ ब्रेकआउट स्टक्सहरूले कसरी क्यारेक्टर देखाउँछ आगामी दिनमा होइन। आज ब्रेकआउट गरेको स्टक्स भोलि नै ठुलो रेड क्यान्डल बनाएर तलतिर झर्न थाल्यो भने बुझौँ कि मार्केट राम्रो छैन, अहिले नै ट्रेन्ड चेन्ज गर्ने सम्भावना छैन भन्ने होइन। बट ठिक छ, ठिकठाक ब्रेकआउट लेभलभन्दा माथि नै रेड क्यान्डल बनायो भने ब्रेकआउट लेभलभन्दा माथि नै बस्यो अथवा लगातार ग्रिन क्यान्डलले माथि माथि गयो स्ट्रोक स्टक्सहरूमा पनि बुझ्नुपर्छ कि अब ट्रेन्ड चेन्ज हुनेवाला छ। अब एकदम तयारीको साथ अरू स्टेज टूको स्टक्सहरूलाई हेर्न सकिन्छ भन्ने हो है त। So thank you everyone for watching this video till now है त। आजलाई यति नै गरौँ। सो अब भोलि पर्सितिर भेटौँला है त।